उहाँ है फोटो पनि आनन्दवन रहेछ त यार।
कहाँ?
एकान्त पनि फेरि मल्लन होला।
पानीले तातो होला ल यहाँ त।
पानीले तातो हेर्दै त हेर्दै माछालै रहेछ नि यार।
यहाँ तातो हुन्छ यार पानी।
है
यो चाहिँ हाम्रो नहालो। यहाँ घनश्यामजी अवलोकन उतार्यान।
खोला पानी एक छ यार, आनन्द रमाइलो ठाउँ रहेछ यार।
देखे निला यो मेरो
यो चाहिँ ठोना ठोना काट्दिन हो क्या, डर लाग्दैछ यार। सफा त्यो अलि डर। पानी त कति आइरहेछ र।
औ मा कसम पारु त खतरा आइरहेछ ल।
पाक्यो भने साला यो हेर यार।
यी ऐसलो हेर्दै हो, यी ऐसलो गाइज। यो पाक्यो भने त लाल फुट्यो, लाल ल भयो।
हजिन खान्छ कि नै त
रुपालको प्रसिद्ध असिया मन्दिर रहेको छ यो चाहिँ। अब घनश्यामजी अगाडि लागेका छन्। यो चाहिँ यहाँको बस्यागृह।
आज छैन त म अहिले आज कोही छैनन्।
हजुर ए
आज दिनमै लाइभ बनाइदिया, आएको पठाइदिया तपाईँले सब हेर्दा।
हजुर।
म त पाहाडमै हुन यो।
हेलो गाइज, अहिले चाहिँ हामी असिराम मन्दिरमा यसरी घनश्यामजी बत्ती बालिरहेका छन्। म चाहिँ यसरी अब धुप बाल्ने तयारीमा छु हाम्रो दिव्य टेबलमा। तपाईँलाई म यहाँ ब्याकग्राउन्डमा देखाउँदैछु होइन। अनि यता धुप बत्ती बालेर घन्टीहरू यहाँ रेडी छ होइन। हाम्रो असिराम मन्दिर, हाम्रो स्थानीय कुल मन्दिर होइन। अब यहाँ चाहिँ म धुप बाल्न रेडी भएर यहाँ मेजलैलाई मैले टाँगेको हो होइन। भगवान्को कृपाले अहिलेसम्म ठिकै भइरहेको छ होइन। भगवान्को दिव्य मन्दिर, हाम्रो गाउँको स्थानीय मन्दिर यसो छ। धुप बत्ती बाले हामीले फुल अक्षत चढायो र यहाँ अब भगवान्को होइन, बाहिरबाट यसो छ। यसलाई यो हाम्रो नन्दी यहाँ घन्टीहरू यहाँ राखिरहेको छ होइन। बाले नि यहाँ
अब ल
अब घनश्यामजी बाल्लाई तयार भइरहन्। राम्रो छ, यसो देखिन्छ। यो हाम्रो गाउँ होइन। यहाँ चाहिँ रुद्रावती नदी छ होइन। भिडियो भन्ने लाइभ कहाँ हुन्छ? अगाडि अब हामी यहाँ घनश्यामजी घन्टीले बसेन होइन। अब यसलाई घट्यो, धुप सुपले बाल्यो यहाँको। अब हाम्रो जमाना पहिला सबभन्दा ठुलो घन्टी यही थियो। जय बाबा गोरिल देवता तमर रक्षाले हामी यहाँ पुग्यो। यो चाहिँ गोरिल भगवान् हाम्रा यहाँका शक्तिपीठ होइन, दोस्रो शक्तिपीठ। अब चाहिँ यहाँदेखि हाम्रो दृश्य यो लाटामाणु, यो तलतिरको लाटामाणु भेग, यो चाहिँ हाम्रो नौतडी रोन्चुला, यो रोइनपटा होइन, यो देखियो। यो एकदमै सेन्टर ठाउँ रहेको छ यहाँको लागि। तैपछि म अरू दृश्यलाई यहाँ देखाउनै रहनु तिमीलाई होइन। हामीले धुपसुप बाल्ने कार्यक्रमहरू सक्यो भगवान्को नाममा पूजापाठहरू होइन। अब यो मेरो पछाडिको दृश्य यो जो रहेको छ यो चाहिँ तमरो पिँढ्याउ, उहाँ पल्तिर चाहिँ पुन्यौस रहेको छ होइन। यो दृश्य यसो छ। यहाँ चाहिँ यो बैलपाट बजार मेन यहाँको होइन, अस्पतालले देखिएको छ। यो कुणी होइन, यहाँ यो चाहिँ हाम्रो रुपालको लगभग सरगम पारितिर इन्डिया छ होइन। यो चाहिँ चम्लेको डाङ्गो, यो चाहिँ दृश्य। अरू यहाँको म दृश्य देखाउनै रहौँ ल, हेर्दै रहे गाइस।
ठुलो घर हो कि त तल्लो घर यसको तिमी
अहिले चाहिँ हामी कैलपाल माणुमा आइपुगेका छौँ होइन।
भन्नु पऱ्यो हामीले धुप बाटै हुन्छ सुर धुप बाल्ने बाटै भयो।
सबै मन्दिरलाई फोटो खिच्छ अरे नि यार तँ मेरा यार।
फोटो नै भिडियो हुन्न तेरो। त ऊ त यहीँ राखिदिएलै हुन्छ होला, बाध्य एउटा त यहीँ।
बाटो आनन्द रे। जालले हो र माछा मारले हो। ए सानङ्ग प्लस थाहा छैन कसलाई बरोबर।
क
कति मस्त बनाएर रहेछ यार।
शिविर लिएर आएछ बेलचिनले।
नहीं वहाँ की दवाई खाए नहीं यहाँ की।
दबाई निकी दिनान् शिविरमा।
ए शिविर आएर थियो यहाँ।
शिविर आइरहेको थियो बेले।
मैले बेली भित्र बनाए।
आज पनि गयो
बनाए हो कसो भयो?
जना रेडियो खोल्दा जान्न।
ए अब कोही तमलाई कलि सक्दैन आज बना।
ऐतिहासिक धारा हो।
यो चाहिँ यहाँको एकलधार, धेरै वर्ष पुरानो ऐतिहासिक। मैले साना छँदा यहाँ नुहाउने खेल्ने हुन्थ्यो, अहिले चाहिँ यस्तो भएको छ गाइज। यिनलाई हराउन मन्त्र पढ्दा भयो।
मन्त्रले हुन्छ त यसो बत्ती बाल्लामा
धुप सुप बाल मन्त्र सन्त्र पढेकी छ, बाहुन हुनुभयो यार। बाहुनको काम त्यही।
महासम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् बाहुभ्यां नमः। ॐ जाते रुद्रशिखातनरघोरा पापकाशिनी तया नस्तनुवा सन्तमया गिरि सन्तविजाकसि। जाते रुद्रदायो पुष्पं समर्पयन्ति।
यहीँ धुपत्तीमै छौँ। यथाशक्ति यथाभक्ति पर्नुहुन्छ। हे भगवान् नाम आइसकेपछि
ऊ त्यो पेलो मैले भनिदिए। हामी चाहिँ यो ठाउँ नाउँ ट्याक्कै भन्ने के हो, अब हामी लाटामाणलाई पुग्दा अरे हामीलाई गाइस होइन।
लाटाई माणु।
अब हामी बिस्तरीको सिमानामा छौँ। अब यहाँनिर बाइक नानी खोला पारी रोड, यो रोड चाहिँ हाम्रो उहाँ जाने हो, कहाँ जाने रोड हो यो?
यो चाहिँ सिधै महेन्द्रनगर
यो रोड चाहिँ महेन्द्रनगर दैजी जान्छ होइन। अहिले चाहिँ बाइकको अवस्था यसो हुनाले यहाँनिर अब लाटामाणलाई हामीहरूलाई धुपबत्ती बाल्ने कार्यक्रम छ। यो रहेछ। यो चाहिँ रूपाली गाड हाम्रो रुद्रावती नदीमा पुगियो। थोडा दुलो हेरियो भगवान्का कृपाले होइन। यो चाहिँ लाटामाणु यो नौतडीको सिमानामा। अब हामी यहाँ चाहिँ थोडा पूजापाठ गर्दार्यौँ होइन। तमले देखेको छ लाटामाणुको दृश्य यसो छ, नेजा धेरै छन् होइन। एकदमै अहिलेसम्म त भगवान्को कृपाले हामी सकुशलै अहिलेसम्म यात्रा गरेको छ। अब यसलाई धुपबत्ती बाल्नौँ, त्यसपछि धुपबत्ती बालेर चाहिँ हाम्रो अर्को गन्तव्य चाहिँ पिज्जा कहाँ हो? पिज्जा छैन,
त्यहाँ चाहिँ हाम्रो पासै
पासा माणुमा हुन्छ। त्यसपछि हाम्रो कार्यक्रम स्थगित भएर घर गएर अब मलाई थोडा थोडा आधा तँलाई देखाउन होइन। यहाँ पुगेका छौँ, पुग्यो।
यसो रहेछ यहाँको चाहिँ होइन। जे होस् नजिकै रुद्रावती नदी पनि देखिन्छ यहाँदेखि। अब हामीले सब देखाइहाल्यो दृश्य, लगभग अवलोकन त होइयो होइन। यसो दृश्य छ। घनश्यामजी अबलाई धुप बत्ती बल्लान् होइन। अहिले चाहिँ हामी यहाँ एकदमै दुर्गम ठाउँमा यहाँ छौँ यहीतिर होइन, घनश्यामजीको घरतिर। यहीतिर बिस्तरीको बाग, त्यो घनश्यामजीको घर पारिबाट रूपाल हो, कान्छी रूपाल। फेरि उहाँ रोइनबेटा गाउँले देखियो। नौतली यति ल। पासा देवता कि जय, जय पासा देवता। अहिले हामी चाहिँ पासा देवतामा आएको छौँ। यहाँ चाहिँ नौतलीको पारी गाड पारीका देवता हुन्, एक्लै बस्छ यहाँ नयाँ डाँगामा होइन। यहाँ देवताको लागि आया, काफल साफल खाइयो, यहाँ पूजा सुजा त्यसपछि हामी निकल्छौँ। पारिपट्टि नौतली हो, ऊ त्यो घनश्यामजी घर, पारिपट्टि यज्ञ दाईको घर, यो दिपक राजजीको घर, ऊ त्यो चुडामणजीको घर, घरहरू छन् यी टन्नै होइन। यही बिस्तरीको गाउँ देखियो होइन। ल यो चाहिँ हाम्रो धामी गोरे दाईको घर, यिनीलाई पासा देवता। ओम जय माता। हामी पनि एकछिन उल्लाउनु आँट्यौँ देवालयतिर। जय माता रक्षा गरे। हमारी लीला अपरम्पार छ होइन। अरू लीला बजाउन मलाई घन्टी बजाउनु। ल भयो, सर हिँड्दैछौँ गाइज। अहिले हामी बाइकमा चाहिँ अब यात्रा चालु छ। यो चाहिँ यहाँ कहाँ होला, यो ठाउँको नाम के भन्छ? जमाड,
लाटाइमानो जमानबाट अब हामी लाटाइमानो हुँदै घर जान
लाटामारो जमाडदेखि अब यहाँ हामी चाहिँ घर पुग्दा अऱ्यौँ, घर जाँदा अऱ्यौँ। बाटो यहाँ आइसक्यो रुपालमा भने सर कहिले सोचेको थिएन रुपालमा यहाँ बाइक जान्छ। मैले कल्पना गरेको थिएँ ल, लाइफमा मैले कल्पना गरेको थिएँ कि मेरो गाउँमा यहाँ बाइक जान्छ।
मैले पनि कहाँ
म यहाँ यही ठाउँ, मैले यही ठाउँ पुग्दो कल्पना गरेको थिएँ ल। होइन, यहाँ पहिलोचोटि हो यो डाँगा आया होइन। मान्छेको यसो हुन्छ नि त, यसो छ यहाँको अवस्था अहिले चाहिँ। क्यार्यौँ हाम्रो सकिन्छ दिनको यात्रा सकिन्छ यहाँ रुपालको स्थानीय तल्लो बेल्ट बाँकी छ, पनि उदयतिर भ्याउ मान्छे ए लालीगुराँसै फलिएको छ यहाँ रुपालमा। पुरा त्यसले लालीगुराँस टिप्दा यो
खोलाको यहाँ रसिलो होइन, खोलाको लालीगुराँस